महाभारतको नाम सुन्ने बित्तिकै हामी महाभारतको युद्ध, अर्जुनको गाण्डीव धनुष, कृष्णको सुदर्शन चक्र र दुर्योधनको अहङ्कार सम्झने गर्दछौँ। तर के तपाईँलाई थाहा छ, यो महागाथामा एउटा यस्तो पात्र पनि थिए जसले युद्ध सुरु हुनुभन्दा वर्षौँ अघि नै यसको विनाशकारी परिणाम देखिसकेका थिए। महामानव विदुर र उनको नीतिशास्त्रका पानाहरू हामी आज चर्चा गर्दैछौँ। नमस्कार दर्शकवृन्द, म कमल रिजाल। सर्वप्रथम लोकान्तर टिभीको अध्यात्म दर्शन स्तम्भमा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन गर्दछु। हामी सबैलाई थाहा छ, विदुरको नीतिलाई विदुर नीति भनिन्छ, जुन केवल प्राचीन दर्शन मात्र होइन, बरु यो त आधुनिक मनोविज्ञान, चिकित्सा विज्ञान र व्यवस्थापनसँग समेत जोडिएको छ। यद्यपि उनलाई महाभारतमा दासीपुत्रको रूपमा उभ्याइएको छ, तर उनी आफैमा थिए चाहिँ को? उनले दासीपुत्र बनेर जन्म लिनुको पछाडि कुन दैवी नियमले काम गरेको थियो र आधुनिक युगमा नेतृत्व र सङ्कट व्यवस्थापनमा उनको नीति के कति सान्दर्भिक छ? आजको भिडियोमा हामी यसैको गहिराई खोतल्ने प्रयास गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला।
Extreme Energy Drink.
विदुरको जन्मको रहस्य र ऐतिहासिक विवेचन। महाभारतमा उल्लेख भए अनुसार विदुरको जन्म सामान्य ढङ्गले भएको थिएन, बरु यसको पछाडि एउटा रोचक श्रापको कथा लुकेको देखिन्छ। पौराणिक मान्यता अनुसार अघिल्लो जन्ममा विदुर धर्मराज अर्थात् न्यायका देवता थिए। उनलाई 100 वर्षसम्म मानव योनिमा जन्मनु पर्ने माण्डव्य ऋषिको श्राप परेको थियो। त्यसैले उनी यति बेला सोही श्राप मोचन गर्न दासीपुत्र बनेर आएका थिए। हस्तिनापुरका तत्कालीन राजा विचित्रवीर्यको असामयिक निधन भएपछि वंश बचाउनका लागि राजमाता सत्यवतीले महर्षि व्यासलाई आमन्त्रण गरेर नियोग प्रथाद्वारा आफ्नी दुई विधवा बुहारी अम्बिका तथा अम्बालिकाबाट धृतराष्ट्र र पाण्डुको जन्म सम्बन्धी तारतम्य मिलाएकी थिइन्। तर उनीहरूबाट मात्र आवश्यकता पुरा हुने छनक नपाएपछि प्रखर बुद्धि र चेतनाकी धनी भगवत भक्तिनी दासीलाई पनि व्यास समक्ष पठाइन्। यिनै दासीको गर्भबाट धर्मराजले विदुरको रूपमा जन्म लिएका थिए। तर दासीपुत्र भएकै कारण उनी कुरुवंशको राजकुमार बन्न सकेनन्। तर तत्कालीन कुरु राजसभाले योग्यता र विशेषताको कदर गर्दै उनलाई हस्तिनापुरको महामन्त्री पदमा नियुक्त गरेको थियो। विदुरका मुख्य विशेषता र दर्शन। आदरणीय दर्शकवृन्द, विदुरका विशेषताहरू बुझ्न उनको दर्शन अर्थात् विदुर नीतिलाई बुझ्नु जरुरी हुन्छ। खासमा विदुरसँग तीनवटा मुख्य अस्त्र थिए। आध्यात्मिक अस्त्र, जसमा निष्पक्षता, सत्यता र दूरदर्शिता पर्दछ। यसैभित्र विज्ञान, दर्शन, राजनीतिशास्त्र, समाजशास्त्र, धर्म, संस्कृति सबै लुकेको छ। आउनुहोस्, बुँदागत रूपमा उनका केही विशेषताहरूलाई केलाउने प्रयास गरौँ। निर्भीकता र सत्यवादिता। विदुर राजा धृतराष्ट्रका महामन्त्री र भाइ थिए। उनी धृतराष्ट्रको पुत्र मोह र दुर्योधनको पापको विरुद्ध बोल्न कहिल्यै डराएनन्। उनले अति भएपछि धृतराष्ट्रको मुखैमा भनेका थिए, राजन, तपाईँको पुत्र मोहले समग्र कुरुवंशलाई नै निल्दैछ। त्यसैले बिन्ती छ महाराज, यस मूर्खलाई अहिले नै दरबारबाट मात्र होइन, राज्यबाटै निष्कासन गरेर वंश बचाउने काम गर्नुहोस्। यसैको कारण दुर्योधनले उनलाई भन्नु नभन्नु मात्र भनेनन्, दरबारबाटै निष्कासन गरिदिए उल्टै विदुरजीलाई।
दुर्योधनकै अगाडि उसलाई देश निकाला गर्नुपर्छ भनेपछि बाबु धृतराष्ट्रको आडमा उसले जे पनि गर्न सक्छ भन्ने विदुर जस्ता दूरदर्शीलाई थाहा नहुने प्रश्नै थिएन। तैपनि उनले त्यसको वास्ता नगरी आफ्नो धर्म निर्वाह गरेका थिए। महान कूटनीतिज्ञ, अर्को बुँदा हेरौँ। जब दुर्योधनले मामा शकुनीसित मिलेर पाण्डवहरूलाई लाक्षागृहमा जलाएर मार्ने योजना बनाएका थिए, तब विदुरले त्यसको सुइँको पहिले नै पाइसकेका थिए र गूढ भाषा र प्रविधि प्रयोग गरी पाण्डवहरूलाई बचाएका थिए।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
दुनियाँलाई थाहा छ, आजका कतिपय शासकलाई आफ्नै निवास ध्वस्त भइसकेको पनि थाहा हुँदैन र ज्यान बचाउन हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आउने गरेको छ। तर विदुर यति बढी दूरदर्शी थिए कि निकै पछि हुने कुरा पनि पहिले नै थाहा पाइसकेका हुन्थे। विदुर नीति। अर्को बुँदामा जाउँ, आउनुहोस्। महाभारतको उद्योग पर्वमा विदुरले धृतराष्ट्रलाई दिएका उपदेश नै विदुर नीति हो, जहाँ नेता भनेको को हो, कस्तो हुनुपर्दछ, साँचो मित्र को हो, कुन कुन कुराले मानिसको जीवन बर्बाद गर्दछ भन्ने जस्ता कुराको विस्तृत व्याख्या गरिएको छ। विज्ञान, मनोविज्ञान र आधुनिक सान्दर्भिकता। अब कुरा गरौँ विदुरको दर्शनलाई। आधुनिक विज्ञान, मनोविज्ञान र समाजशास्त्रले कसरी हेरेको छ भन्ने कुराको विश्लेषण हामी यहाँ गर्दैछौँ। सामाजिक मनोविज्ञान। विदुर दासीपुत्र थिए, जसलाई तत्कालीन समाजले तल्लो दर्जामा राख्दथ्यो। तर विज्ञान र आधुनिक मनोविज्ञानले भन्छ कि मानिसको बुद्धिमत्ता र उसको महानता जन्मले होइन, कर्म र विचारले निर्धारण गर्दछ। विदुर यसैको सबैभन्दा ठुलो ऐतिहासिक उदाहरण हुन्, प्रमाण हुन्। सङ्कट व्यवस्थापन, आउनुहोस् अर्को बुँदा पनि हामी केलाउँ। आज ठुला ठुला देश र कम्पनीहरूमा सङ्कट व्यवस्थापनको शिक्षा दिने गरिन्छ, तर विदुर त्यति बेलै उत्कृष्ट सङ्कट व्यवस्थापनका रूपमा देखिएका छन्। उनले बिना खेती अर्थात् बिना युद्ध समस्या समाधान गर्ने हरेक जुक्ति निकालेका थिए र उपाय सिकाएका पनि थिए। भावनात्मकता, अर्को बुँदा। आधुनिक विज्ञानले भन्दछ कि भावनामा बहकिने मानिसले सही निर्णय लिन सक्दैन। धृतराष्ट्र बाह्य आँखाले मात्र होइन, भावनात्मक रूपमा पनि अन्धा थिए। त्यसैले उनलाई राजकीय निर्णयमा भावनाबाट बाहिर आउन हर सम्भव सुझाव दिएका थिए विदुरले धृतराष्ट्रलाई। त्यसैले विदुर नीति आज पनि उत्तिकै सान्दर्भिक देखिन्छ, किनभने आजको ठुला ठुला कम्पनी, उद्योग र निजी व्यवसायको दुनियाँमा विदुर नीतिलाई सफल नेतृत्वको अचुक औषधि मान्न सकिन्छ र मान्न थालिएको पनि छ कतिपय अवस्थामा। आजको राजनीति र व्यापारिक दुनियाँमा विदुर नीतिको तुलना। विदुर नीतिमा उल्लेखित राजनीतिक पाटो आजको राजनीति र व्यापारिक दुनियाँमा झन् बढी सान्दर्भिक देखिन्छ। हेरौँ केही उदाहरण। राजनीति। आजको राजनीतिमा धेरैजसो राजनीतिक दलका नेताहरूमा धृतराष्ट्र प्रवृत्ति देखिन्छ। योग्य कार्यकर्तालाई छाडेर आफ्नै छोराछोरी वा आफन्तलाई कुर्सी सुम्पने सन्तान मोह आजको राजनीतिमा पनि हाबी छ। विदुरले हजारौं वर्ष अघि यही चेतना दिएका थिए कि जब नेतृत्वले योग्यता होइन नातावाद रोज्दछ, तब हस्तिनापुर जस्तै साम्राज्यको पनि पतन निश्चित हुन्छ। व्यापारिक संसार, अर्को बुँदा हेरौँ। आजका ठुला ठुला कम्पनीहरू किन डुब्छन् थाहा छ? किनकि त्यहाँका मालिक वा सिइओहरूले जब आफ्नै गल्ती औँल्याउने विदुर जस्ता इमान्दार सल्लाहकारलाई भन्दा जस्तो सुकै निर्णयमा पनि होमा हो मिलाउने यसम्यानलाई नजिक राख्न रुचाउँछ। विदुर नीति भन्छ कि सत्य र तितो बोल्ने मानिस र त्यसलाई सुन्न सक्ने नेतृत्व जहाँ हुन्छन् त्यहाँ कहिल्यै विनाश हुँदैन। त्यसैले चाहे देश चलाउने सरकार होस्, नेता हुन्, चाहे करोडौँ कम्पनी, यदि वरपर चाकरी गर्ने दुर्योधन शकुनी मात्र छन् भने विनाश निश्चित छ। त्यसैले सफल हुनका लागि आफ्नो टोलीमा एउटा स्पष्टवादी विदुर राख्नै पर्दछ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा। यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
निष्कर्ष। साथीहरू, विदुर नीति केवल धर्मशास्त्र मात्र होइन, यो त मानव विज्ञान र नेतृत्व विज्ञानको एउटा यस्तो उच्चस्तरीय विशेष कक्षा हो जुन आज हार्वर्ड वा अक्सफोर्ड जस्ता ठुला ठुला विश्वविद्यालयमा पढाइने सिद्धान्तसँग मिल्दोजुल्दो पाइन्छ। जब विदुर मूर्खको परिभाषा दिन्छन् तब त्यहाँ आधुनिक मनोविज्ञानको सिद्धान्त अनुसार अल्पज्ञानीको परिभाषा स्पष्ट देखिन्छ। त्यस्तै जब उनले धृतराष्ट्रको पुत्रमोहको आलोचना गर्दछन् तब त्यहाँ संवेगात्मक नियन्त्रणको वैज्ञानिक सत्य लुकेको देखिन्छ। त्यसैले विदुरलाई बुझ्नु भनेको मानव मस्तिष्कको कार्यप्रणालीलाई बुझ्नु हो। अन्त्य। महाभारतको युद्ध समाप्तिपछि जब कुरुवंश समाप्त भयो तब विदुरले धृतराष्ट्र र गान्धारीलाई लिएर वनतर्फ प्रस्थान गरे र तपस्यामा बसेर प्राणत्याग गरे। विदुरको जीवनले हामीलाई सिकाउँछ कि परिस्थिति जस्तो सुकै होस्, आफ्नो नैतिकता र सत्यको बाटो कहिल्यै छोड्नु हुँदैन। पद र पैसाले केही समयका लागि मानिसलाई शक्तिशाली बनाए पनि विदुर जस्तो ज्ञान र चरित्रले हामीलाई इतिहासमा अमर बनाउँछ। अब पालो तपाईँको, आफू वरपर शकुनी र दुर्योधनलाई राख्ने कि आफ्नो कमान्ड एउटा सच्चा विदुरलाई सुम्पने? समाजले दिएका जात र जन्मको ट्यागमा अल्झिएर बस्ने कि विदुर जस्तै आफ्नो विचार र कर्मको बलले इतिहासमा अमर हुने? कमेन्ट बक्समा आफ्नो विचार पक्कै लेख्नुहोला। हवस् त, अर्को भिडियोमा फेरि भेटौँला। आजलाई बिदा दिनुहोस्। नमस्ते।